आजको हाम्रो नास्ता भनेको यही चाउमिन हो। यति धेरै 1 केजी चाउमिन हामीले खाएर भ्याउने भयौँ। आज चाहिँ मलाई दिदीले बोलाउनु भएको थियो चाउमिन खानको लागि। हाम्रो चाउमिन खाने प्लान त पहिलेदेखि नै भइरहेको थियो, तर क्यान्सल भएको थियो केही कारणले गर्दाखेरि। तर आज चाहिँ हाम्रो चाउमिन खाने प्लान चाहिँ भइरहेको छ। काम अराउँदा ढिलो ढिलो गरेर हिँड्ने मेरो छोरो आज चाउमिन खानु पाइन्छ भनेर कस्तो जोरले दौड्दैछ। सायद आज यसको खुट्टा भुइँमा छैन होला। चाउमिन खाने भन्दा पनि यसलाई गाउँ डुल्न पाएपछि खुसी हुने होला यो। त्यसपछि पुग्यौँ हामी यहाँ स्कुलमा। खासमा चाउमिन खाने जाने भनेको चाहिँ दिदीको घर हो। स्कुलभन्दा वरतिर मेरो घर हो भने स्कुलभन्दा परतिर चाहिँ दिदीको घर हो। त्यसपछि पुग्यो हामी दिदीको घरभन्दा वल्तिरको होटेलमा। त्यहाँ चाहिँ यति धेरै तरकारी काटिराख्नु भएको रहेछ। त्यहाँ चाहिँ आज वडाको स्टाफहरू आउनु लाग्नु भएको रहेछ नि त, त्यही भएर चाहिँ तरकारी काटिराख्नु भएको रहेछ। त्यहाँ पुगेर चाहिँ मैले पानी पिएँ। फ्रिजको चिसो पानी खाइसकेपछि म चाहिँ दिदीको घरतिर लागेँ। त्यहाँ गइसकेपछि चाउमिन पकाउनको लागि दिदीले चाहिँ आगो बाल्नुभयो। एकछिनमा आगो पनि बलिसक्यो। त्यसपछि दिदीले चुल्हामा पानी बिसाल्नुभयो। पानी तातिँदै थियो। दिदीले पसल गएर चाहिँ चाउमिन र गोबी ल्याएर आउनुभयो। म चाहिँ प्याज काटिरहेको थिएँ नि त, त्यति बेलासम्म पानी पनि उम्लिसकेको रहेछ। त्यही उम्लेको पानीमा चाहिँ दिदीले चाउमिन हाल्नुभयो। साथै चाउमिनमा आएको त्यो कागज पनि त्यहीमा पस्यो क्या। त्यति बेलासम्म मैले प्याज काटिसकेको थिएँ। दिदीले चाहिँ चाउमिनको पानी तर्काउनु भयो। म चाहिँ गोबी काटिरहेको थिएँ। त्यति बेला बच्चाको झुम आएर यहाँ आँप देखाउनतिर लागे। त्यसपछि चाउमिनसँग खानको लागि हामीले रोटी बनाउनतिर लाग्यौँ। रोटी बनाइसकेपछि चाहिँ दिदी लाग्नुभयो चाउमिन बनाउँदै थियो। चाउमिनमा हाल्ने सामान त्यति त थिएन, तर पनि हामीले हामीसँग भएको भरि सामान हाल्यौँ। चाउमिन भनेपछि किन यस्तो हुन्छ होला हामीहरूलाई? खाना छ कि छैन त्यो मतलब भएन, तर चाउमिन चाहिँ खानु पर्यो। चाउमिन बजारको सामान त्यति धेरै खाने भन्छन् भन्न त, तर यो मनले मान्दै मान्दैन के। कसरी होला यो मनलाई बुझाउने? मलाई त बरु चाउमिन होस्, चाउमिन खायो भने म त भातै खाँदिनँ। धेरै चाउमिन खाएपछि असर गर्छ भन्छन्, थाहा छ, तैपनि के भएको होला यो मनै नमान्ने। त्यसपछि हाम्रो चाउमिन पाकिसकेको थियो। आगोले गर्दा निकै गर्मी भएर म बाहिर आएको थिएँ। मेरो बहिनीले चाहिँ जहाँ त्यहीँ पनि आँखै देखाउनु पर्ने। दुई बहिनी भएर होला सायद यसको र मेरो जहिले नै यस्तै हो के। त्यसपछि दिदीले चाहिँ चाउमिनको भाग बनाइसक्नु भएको छ। हामी चाहिँ 1 केजी चाउमिन खाने चाहिँ 7-8 जना थियौँ। मेरो बहिनीको जहाँ पनि उटपट्याङ काम हो। त्यसपछि म थालीमा चाउमिन हालेर खान थालेँ। हातले किन खान लागेको भन्नुहुन्छ होला, चम्चाले खानुपर्छ नि भन्नुहुन्छ होला हजुरहरू। गाउँघरतिर यस्तै पनि हो, र पनि हामी चाहिँ रोटी खाने भनेर हातले खाँदै थियौँ। खानको लागि चाहिँ उतातिर मान्छे आइसकेका छन्। त्यसपछि हामी खानतिर लाग्यौँ। हामी चाउमिन खाने चाहिँ यति थियौँ के। 1 किलो चाउमिन चाहिँ हामीलाई काफी नै भएको थियो।